कालेबुङ सहरमा सञ्चालनमा रहेको कुनै पनि मनी मार्केटिङ कम्पनीहरूको ट्रेड लाइसेन्स नभएको नगरपालिकाले गर्यो खुलासा। अवैध कारोबार गरेको विषय कम्पनी विरुद्ध नालिस आए कानुनी कारवाही गर्ने चेतावनी। गोर्खाल्यान्डको पक्षमा मोर्चाको दिल्लीमुखी कार्यक्रमको तयारी आरम्भ। योग गुरु रामदेवसँग मोर्चा अध्यक्षले गरे भेट। अनि जीटीए मार्फत पहाडको विकास अनिश्चित, सडकहरूको अवस्था जीर्ण।
कालेबुङमा सञ्चालनमा रहेको कुनै पनि निजी कम्पनी वैध नरहेको नगरपालिकाले आज बताएको छ। मोट 32वटा कम्पनीहरूमध्ये दुईवटा जीवन बीमा निगमले मात्र नगरपालिकाबाट ट्रेड लाइसेन्स प्राप्त गरेको जानकारी प्राप्त भएको छ।
कालेबुङ सहरमा सञ्चालनमा रहेको कुनै पनि निजी कम्पनीहरूले नगरपालिकाबाट ट्रेड लाइसेन्स प्राप्त नगरेको आज नगर अध्यक्ष गंगामाया गुरुङले बताएकी छन्। उक्त कम्पनीहरू मध्ये कतिपयले स्थापना कालमा लाइसेन्स निकालेको भए पनि उक्त लाइसेन्सको मियाद सिद्धिएपछि रिन्युअल नभएको उनले बताएकी छन्। विगत 3 मे 2013 कै दिन कालेबुङ नगरपालिकाले निजी कम्पनीहरूलाई रोक्न ट्रेड लाइसेन्स उपलब्ध नगर्ने निर्णय निकालेको उनले बताएकी छन्।
हाम्रो बोर्ड मिटिङमा 3 तारिक मे 2013 को मामा नै जुन बेला हाम्रो चेयरम्यान साहब एलबी साहब हुनुहुन्थ्यो, उहाँले नै ठुलो पहल चालेर कालेबुङ वार्ड म्युनिसिपालिटीभित्र जतिवटा वार्डमा जतिवटा यो कम्पनीजहरू छ उनीहरूले चाहिँ अब यो सब काम गरेर मानिसहरूलाई चाहिँ बहकाएर मान्छेबाट बेसी पैसा लुटेर लगेर कतिको त लुटेर लगे पनि कतिले गर्दै गरेको कामहरू छ। अब यो कुरा चाहिँ हुनु दिनु हुँदैन भनेर नै त्यो चाहिँ कतिहरू चाहिँ 23 वार्डमा देख्दैछ भने 32वटा ग्रुप रहेछ। 32 ग्रुपहरूलाई नै नोटिस दिएर यो कुराहरू चाहिँ भएर हामीले चाहिँ 3 मे 2013 नै बोर्डले रेजोल्युसन गरेको थियो। अब उनीहरूलाई चाहिँ हामी अब लाइसेन्स दिँदैनौँ यो भनेर बोर्डबाट एउटा रेजोल्युसन लिएको।
नगरपालिकाको रेकर्डमा कालेबुङ सहरमा 32वटा कम्पनीहरूको कार्यालय रहेको थाहा लागेको छ, जसमध्ये बजाज एलायन्स र बिरला सनलाइफको मात्र वैध ट्रेड लाइसेन्स रहेको नगरपालिका पक्षले बताएको छ। अन्य कम्पनीहरूले भने नगरपालिकाबाट ट्रेड लाइसेन्स प्राप्त नगरेको उनको भनाइ छ। नगरपालिका अन्तर्गत यस्ता कम्पनीहरूले अवैध रूपमा कारोबार चलाएको विषय कसैले नालिस गरे उक्त कम्पनीहरू विरुद्ध नगरपालिकाले कानुनी कारवाही गर्ने पनि नगर अध्यक्ष गंगामाया गुरुङले बताएकी छन्। कम्पनीहरूको अवैध कारोबार सहन नगर्ने उनको भनाइ छ। आम जनता पनि सचेत भएर वैधानिकता नजाँची यस्ता कम्पनीहरूमा लगानी नगर्ने उनले सल्लाह दिएकी छन्।
तपाईँले कुरा थाहा पायौँ भने उनीहरूलाई हामीले गर्ने गर्छौँ। हामीहरू म्युनिसिपालिटीको नाममा उनीहरूले लाइसेन्स दिएको पुरानो लाइसेन्स पनि लिएर उनीहरूले काम गर्दैछन् भने थाहा भयो हामी उहाँहरूलाई चाहिँ लिगल एक्सन लिन्छौँ हामीहरू।
गोर्खा जनमुक्ति मोर्चा हाल दिल्लीमुखी आन्दोलनको तयारीमा लागि परेको छ। यसै क्रममा सोमबार हरिद्वारमा पार्टी अध्यक्ष विमल गुरुङले बाबा रामदेवसित भेट गरे भने भारतीय नेपालीहरूको निम्ति अलग राज्य गठन हुनुपर्ने कुरामा बाबा रामदेवले जोड दिएका छन्। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङको दिल्ली यात्रालाई आउँदो दिनमा हुन गइरहेको दिल्लीमुखी गोर्खाल्यान्ड आन्दोलनको ग्राउन्ड वर्क रहेको गोजमुमो पक्षले बताइरहेका छन्। गोर्खाल्यान्डको मार्ग सुगम बनाउने ध्येयले नै विमल गुरुङ दिल्ली गएको गोजमुमोको भनाइ छ। सोमबार गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ अनि उनको टोलीले योग गुरु बाबा रामदेवसित हरिद्वारमा भेट गरेर गोर्खाल्यान्डको लागि आवश्यक सहयोग प्रदान गर्ने अपील गरेको पार्टीका महासचिव रोशन गिरी अनि सहसचिव विनय तामाङले बताएका छन्। उनीहरूले बताए अनुसार आध्यात्मिक योग गुरु बाबा रामदेव गोर्खाल्यान्डको पक्षमा छन्। गएको वर्षको सेप्टेम्बर महिनामा बाबा रामदेवले खुल्ला रूपमा गोर्खाल्यान्ड राज्य गठनको समर्थन गरेका थिए। देशको सुरक्षामा इमान्दारिता साथ खटिने भारतीय नेपालीहरूलाई विदेशीको लालचना लाग्ने गरेको उल्लेख गर्दै भारतीय नेपालीहरूको निम्ति अलग राज्य गठन हुनुपर्ने कुरामा बाबा रामदेवले जोड दिएका थिए। त्यसैकारण विमल गुरुङले बाबा रामदेवसित भेट गरी सोमबार हरिद्वारमा आयोजित बाबा रामदेवका चेला बालकृष्णको जन्मदिवस समारोहमा पनि भाग लिएका थिए। दार्जिलिङका लोकसभा सांसद एसएस अहलुवालियाको सहयोगमा गुरुङले विभिन्न मन्त्री अनि सांसदहरूसित भेट गरी अलग राज्य गोर्खाल्यान्डको विषयमा कुराकानी गर्ने भएका छन्। लोकसभा चुनावमा गोजमुमोको सहयोगमा भारतीय जनता पार्टीका प्रार्थी एसएस अहलुवालियाले दार्जिलिङको आसनमा गतिलो मार्जिनमा जित हासिल गरेपछि गोर्खा जनमुक्ति मोर्चाले एनडीए सरकारको एक घटक दलको रूपमा मान्यता पाएको छ। केन्द्र सरकारसितको यही मैत्रिक सम्बन्धको सिँढी लाएर गोर्खा जनमुक्ति मोर्चा अब गोर्खाल्यान्ड आन्दोलनलाई फत्ते गर्ने तर्खरमा छ। एनडीए सरकारको 5 वर्षे कार्यकालभित्रै गोर्खाल्यान्ड फत्ते गर्नुपर्ने ध्येय विमल गुरुङले बारम्बार दोहोर्याइरहेका छन्। यसै प्रतिबद्धतालाई साकार पार्न गोर्खा जनमुक्ति मोर्चाले लोकसभाको शीतकालीन अधिवेशनमा दिल्लीमा गोर्खाल्यान्ड आन्दोलन चर्काउने पनि अगावै घोषणा गरिसकेका छन्। यसको निम्ति प्रत्येक समष्टिबाट 40-45 हजार समर्थकहरू तयार राख्नुपर्ने निर्देश पनि उनले अगावै जारी गरिसकेका छन्। यस हिसाबमा अहिलेको उनको दिल्ली यात्रालाई दिल्लीमुखी गोर्खाल्यान्ड आन्दोलनको ग्राउन्ड वर्कको रूपमा पनि लिन सकिने पार्टी स्रोतको भनाइ छ। आइतबार मंगलसिंह राजपूतले आत्मदाह गरेको एक वर्षीय पुण्यतिथिको अवसरमा पनि गुरुङले दिल्लीबाटै शोक सन्देश जारी गरी राजपूतको सपनालाई खेर जान नदिने प्रतिबद्धता जाहेर गर्दै गोर्खाल्यान्डको आन्दोलनलाई निरन्तर अघि बढाइरहने कुरा पनि उल्लेख गरेका थिए। आइतबार नै गोर्खा जनमुक्ति मोर्चाको भातृ संगठन गोर्खा जनमुक्ति युवा मोर्चाले पनि आफूहरू अझै गोर्खाल्यान्ड आन्दोलनमा नै रहेको कुरा बताइसकेको छ। तथापि पहाडका अन्य विपक्षी पार्टीहरूले भने विमल गुरुङको उक्त भ्रमणलाई जनताको आँखामा धुलो हाल्ने काम मात्रै बताइरहेका छन्। अखिल भारतीय गोर्खा लीग महासचिव प्रताप खातीले गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको भ्रमणलाई जनताको आँखामा धुलो हाल्ने काम मात्रै भनी बताएका छन्। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका प्रवर्तक गोविन्द छेत्रीले पनि गोर्खा जनमुक्ति मोर्चाले बंगालको चौकीमा बसेर दिल्लीलाई गोर्खाल्यान्ड माग्नु मूर्खता मात्र रहेको कुरा बताएका छन्। जीटीए त्याग गरेर पहाडमा संवैधानिक आपतकालीन स्थिति तयार नपारुन्जेलसम्म कुनै मन्त्री अथवा अरूले गोर्खाल्यान्डको प्रस्तावमाथि ध्यान नदिने हुनाले गोर्खा जनमुक्ति मोर्चाले पहिले जीटीए त्याग गरेर यस्तो पहल गरेको खण्डमा मात्र फलप्रद रहने बताएका छन्। कालेबुङ शहरमा स्वेरेजको समस्या अझै पनि समाधान भएको छैन। आज पनि शहरको सार्वजनिक शौचालयको पाइप फुटेर छेउमा अवस्थित घरभित्र फोहोर पसेर समस्या भएको छ।
एकातिर नगरपालिकाले सहर सुन्दरीकरणको निम्ति प्रत्येक घरको दैलो दैलोबाट मैला उठाउने अभियान सुरु गरिरहेको छ भने अर्कोतिर सहरको शौचालयको अव्यवस्थित पाइप फुटेर फोहोर मैला बाहिर निस्कनाले मानिसहरू सास फेर्न समेत हम्मे हम्मे परिरहेको देखिन्छ। नगरपालिकाले सहरको यस्तो अव्यवस्थित मैला शौचालय, बाटो आदिलाई कहिले उचित व्यवस्थापन गर्ने हो? कालेबुङ नगरपालिकाको पार्षद पार्षदिकाहरू सहरवासीले भोग्न परिरहेको समस्यामाथि गम्भीर नरहेको कुरा आज हाट बजार स्थित एक घरमा शौचालयको पाइप फुटेर फोहोर मैला घरभित्र पसेको घटनाले उदाङ्गो भएको छ। 3 नम्बर वार्ड अन्तर्गत हाट बजार स्थित योगेश छेत्रीको घरमा सहरको शौचालयको पाइप फुटेर बग्दै गरेको फोहोर मैला घरभित्र पस्नाले घरका परिवार अनि छिमेकी समस्यामा परेका छन्। धेरैचोटि उक्त पाइपको समस्यालाई लिएर नगरपालिकालाई जनाएको, तर नगरपालिकाले भने यस समस्यामाथि ध्यान नदिएको क्षेत्रवासी जसविन प्रधानले आरोप लगाएकी छन्। उक्त पाइप फुट्नाले घरभित्र भएको लुगाफाटा, भाँडा बर्तन आदि सबै बिग्रेको पनि उनले बताएकी छन्।
जहिले पनि 3 नम्बर वार्डमा यो घटना घटेको चाहिँ नयाँ होइन, यो चाहिँ एकदमै पुरानो हो। कति कम्प्लेन गर्दा पनि उनीहरूले सुन्दैन। यो चाहिँ हामीलाई चाहिँ के चाहिँ गरेको?
आरसी मेन्ट्री रोडदेखि शौचालयको फोहोर मैला बग्ने उक्त ठाउँमा नयाँ पाइपको जडान नभएको कारण नै यस्तो समस्या सृजना भएको हो। अहिले घरमा परिवारका कोही पनि सदस्य छैनन्। घरको एक सदस्य बिमारी भएको कारण उनीहरू अहिले सिलगढीमा छन्। यता घर हेरचाहको निम्ति राखेका एक आफन्त गुप्त भुटियाले पनि यस्तो गुनासो पोखेका छन्।
टिस्टा बजार स्थित भिपिटिएममा आजबाट 20 दिवसीय नेतृत्व विकास प्रशिक्षण सुरु भएको छ। टिस्टा बजार स्थित भिपिटिएममा आजबाट 20 दिवसीय नेतृत्व विकास प्रशिक्षण सुरु भएको छ। कार्यक्रममा नेपाल, कालेबुङ, दार्जिलिङ आदि क्षेत्रहरूबाट प्रशिक्षणार्थीहरू उपस्थित रहेका छन् भने कार्यक्रम अन्तर्गत व्यक्तित्व विकास, बाइबल ट्रेनिङ आदि गराइने भएको छ। कार्यक्रममा मुख्य रूपले पास्टर ध्रुव शिष्य अनि पास्टर भिक्टर मोक्तान उपस्थित रहनेछन्।
जीटीए सञ्चालनमा आएको 3 वर्ष बितिसक्दा पनि पहाडले विकासको नक्सा भने देख्न सकेको छैन। सर्वाङ्गीन विकास गरी पहाडको नक्सा परिवर्तन गर्ने जीटीएले सहरको मुख्य सडकसम्म मर्मत गर्न नसक्नुले व्यवस्था असफल रहेको प्रमाणित भएको छ।
44 महिनाको सङ्घर्षपछि थामिएको पहाडले आन्दोलनको फलस्वरूप जीटीए प्राप्त गर्यो। विगत 11 जुलाई 2011 को दिन त्रिपक्ष बैठक गरी सञ्चालनमा ल्याइएको जीटीएलाई पहाडको सर्वाङ्गीन विकास गर्ने दायित्व सुम्पिएको थियो। जीटीए सञ्चालनमा आएपछि विकासको मूल फुट्ने कुरा पनि स्थानीय नेतृत्वहरूले त्यसताक सार्वजनिक गरेका थिए। क्षेत्रको विकास, रोजगार, शिक्षा, व्यवसाय, पर्यटन सबै फस्टाएर जाने र पहाडमा जीटीए विकासकै स्रोत हुने बताए तापनि जीटीए अहिले घडीको पेन्डुलम जस्तै भएको छ। यता न उताको व्यवस्थाले एकातिर जनताको समय नष्ट गरेको छ भने अर्कोतिर पहाड झन दिनौदिन जीर्ण बन्दै गइरहेको छ। जीटीएमा राज्यभित्र राज्यकै दर्जा रहेको कुरा छाँट्ने नेतृत्वहरू पनि अहिले जीटीए को निष्क्रियता देखेर मूक दर्शक भएर बसेका छन्। जीटीएले विकास होइन तमासा मात्र देखाएको छ। सर्वाङ्गीन विकासको त के कुरा, सहरकै मुख्य सडकको अवस्था पनि यस्तो छ। कालेबुङ सहरको वरिपरिको सडकमा सैकडौं खाल्डाहरू रहेको छ। कतिपय ठाउँको खाल्डाहरूले त झन ठूलै दुर्घटनालाई निम्त्याइरहेको देखिन्छ। खाल्डामा पानी जमेर पैदल हिँड्ने मानिसहरू समेत समस्यामा फसेका छन्। पीडब्ल्यूडी विभागको अधीनमा पर्ने सडकहरूको जीर्ण अवस्थाले आम जनतालाई निराश बनाएको छ। यता सहरकै त यस्तो हाल छ भने ग्रामीण इलाकाको झन के हाल। पहाड स्विजरल्यान्ड हुन्छ भन्ने नेतृत्वहरूको निम्ति यो गतिलो चुनौती देखा परेको छ। के पहाड साँच्चै स्विजरल्यान्ड बनिने हो कि स्विजरल्यान्ड नामको लड्डु खुवाएर पहाडी जनतालाई पटक पटक मूर्ख बनाउने हो?
मालिक पक्षको अनुपस्थितिले त्रिपक्षीय बैठक निष्कर्षहीन बनेपछि जङ्गपाना चिया बगान खोलिने कुरामा अझ अनिश्चितता बढेर गएको छ। बन्द जङ्गपाना चिया बगान खोल्ने विषयमा सोमबार खरसाङ स्थित एसिस्टेन्ट लेबर कमिश्नर कार्यालयमा भएको त्रिपक्षीय बैठकमा मालिक पक्षबाट दार्जिलिङ टी एसोसिएसनले सहभागिता नजनाएको कारण बन्द चिया बगान खोलिने कुरामा अनिश्चितता अझै बढेर गएको छ। सभामा डीटीए श्रमिक संगठन, डीटीपीएलयू अनि लेबर कमिश्नर माझ बसिएको पहिलो त्रिपक्षीय बैठकमा सोमबार पुनः बैठक बसेर बगान खोल्ने बारे निर्णय लिने बताइएको थियो। आइतबारको बैठकलाई सफल भएको बताउँदै सोमबारको बैठकपछि बगान खोल्ने कुरामा अन्तिम निर्णय हुन सक्ने डीटीपीएलयूले जानकारी गराएका थिए। तथापि सोमबारको बैठकमा मालिक पक्ष नै उपस्थित नरहेपछि बगान खोलिने कुरामा अझै अनिश्चितता बढेर गएको छ। लेबर कमिश्नर विभागको तर्फबाट बैठकमा उपस्थित रहेका एसिस्टेन्ट लेबर कमिश्नर एस सिमिकले मालिक पक्षबाट कोही प्रतिनिधि उपस्थित नरहेको कारणले सोमबारको बैठक कुनै निष्कर्षमा पुग्न नसकेको बताएका छन्। अब फेरि अर्को बैठक डाकेर बगान खोल्ने विषयमा पहल गरिने उनको भनाइ छ। तथापि उक्त बैठकको मिति सोमबारको बैठकमा तय नभएको पनि सिमिकले बताएका छन्।
उसमें वो सब सम प्रॉब्लम्स जो है, जैसे कि सम थ्रेटनिंग्स वगैरह फोन्स, वो सब बताया था। तो I think कोई कारण हो सकता है, लेकिन आज की मीटिंग में आना चाहिए था उन लोगों को भी। अभी बहुत ही जल्दी तुरंत ही हम एज सुन एज पॉसिबल हम बुलाएंगे और नेक्स्ट मीटिंग बुलाएंगे। डेट फिक्स नहीं, डेट सर फिक्स करेंगे, अभी तक फिक्स करेंगे।
अर्कोतिर बैठकमा मालिक पक्षबाट कोही प्रतिनिधि उपस्थित नरहनाले मालिक पक्ष बगान खोल्ने विषयमा लिएर गम्भीर नरहेको स्पष्ट भएको कुरा श्रमिक संगठन डीटीपीएलयू को रहेको छ। बगान खोल्ने विषयमा सोमबारको बैठक महत्वपूर्ण रहेको थियो, तर मालिक पक्ष बैठकमा उपस्थित भएनन्। यसैले बगान खोलिने विषयमा कुनै निर्णय हुन सकेन। तर मालिक पक्षको अनुपस्थितिले बगान बन्द गर्नु उनीहरूकै सुनिश्चित योजना रहेको अनि बगान खोल्नु पनि उनीहरूको कुनै चाहना नरहेको स्पष्ट भएको छ भनी डीटीपीएलयू अध्यक्ष पीटी शेर्पाले बैठकपछि बताएका छन्।
एक फैमिली जैसा बैठा हुआ है, इसीलिए उसमें कुछ गड़बड़ी है, वो तो सम पर्सन्स के लिए या तो कोई उसका अपना निजी मामला है, इसका हमको कुछ लेना देना नहीं है।
ल एंड अर्डर वायलेट ना हो, शांति हो, जल्द से जल्द से सुचारू रूप से कमान को चलाना है और चलाना ही होगा, और नहीं चलाने से नहीं सकेगा तो ऐसा ही स्थिति हो गया तो उसको सेल करना चाहिए।
साथै दशैंको छेकमा यसरी चिया बगान बन्द भएपछि यस चिया बगानका कुल 269 श्रमिक कर्मचारीहरूको मन भने भुटभुटिन सुरु भएको छ। चाडबाडको छेकमा यसरी बगान बन्द भएपछि आफूहरू बिचल्नीमा परेको जनाउँदै चाँडै बगान खोलियोस् भन्ने आफूहरूको चाहना रहेको बगानका श्रमिकहरूले बताएका छन्।
प्रॉब्लम तो बहुत आ रही है हम लोग का, जो राशन खर्च वो भी सब रुक रहा है।